हेलो साथीहरू, सबैलाई मेरो ब्लगमा स्वागत छ। आजको ब्लग चाहिँ मिठो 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 4 बजेनिरको जाममा स्टार्ट गरिरहेको छु। अहिले चाहिँ टक्क लाएर म क्लासतिर जाँदैछु है। क्लासतिर जाँदाखेरि यसो इनड्राइभ पठाउ गरेर जाम भन्ने सोच भएको थियो, तर 4 बजेनिर निस्केपछि पुग्नुपर्ने 5 बजे, अनि यताउति यताउति गर्दाखेरि ढिलो हुनसक्छ। त्यही भएर म नगरिकन गएको। इनड्राइभ पठाउ गर्दै जाने हो भने त ठ्याक्कै 3 बजे 3:30 बजे निस्किँदा ठिक हुन्थ्यो। म चाहिँ अलिकति आज ढिलो भयो भनौँ न होइन, किनभने हजुरहरूलाई त थाहा पाइसक्नु भयो होला, भोटेकोसी भरेर आएर होइन, रसुवा नुवाकोट धादिङ ओहो कहाँ कहाँ नारायणघाटसम्म पुगिसक्यो। त्यही भएर नि त्यो लाइभ हेर्दा हेर्दा भिडियो हेर्दा हेर्दा होइन म चाहिँ आज ढिलै निस्कियो भनौँ न। यसो पानी परेर आएको भन्ने, अब दुवै मिसिएर आएको भनौँ न होइन, यस्तो खतरनाक के यार। आज चाहिँ भदौको 10 गतेको दिन त्यस्तो भइदिरहेको के। आजको दिन चाहिँ कस्तो नेपालीको लागि ब्याड लक भयो जस्तै कि होइन। धनको क्षति त कति हो कति भयो के यार। धनको क्षति भन्दा नि होइन, मानव क्षति सुद्धा भयो के। एक्कासी आइदियो होइन, आएको पनि फेरि कस्तो दिनमा भन्दाखेरि हल्का पानी परिरहेको दिन, रातभरि पानी परेको भयो नि अलि बिहाननिर अलि मान्छेहरू अलर्ट भएर बस्थे है। दिन यस्तो राम्रो छ, घाम लागेको छ, अनि त्यस्तोमा त कसैले पत्याउनै नसक्ने खालको बाढी आइदिएपछि त होइन के गर्न सकिन्छ र। अब यस्तै लेखेको नि। रसुवा हाइड्रो पावर ड्याममा चाहिँ हाम्रो साथी नै काम गर्थ्यो क्या, कतै साथीलाई केही त भएन भन्नुपर्ने क्या अरू भन्दा नि। नेटको टावरै उखालेर फालिदियो कि अब साथीलाई नि केही भइहाल्यो भन्नुपर्ने, कन्ट्याक्ट विहीन भइरहेको छ। हामी पनि न्युज थाहा पाएर होइन हाम्रो ग्रुपको केटाहरूले पुरै कन्ट्याक्ट गर्न खोजिरहेछौँ, तर कन्ट्याक्ट चाहिँ भएको छैन क्या। मलाई लाग्छ कि सायद त्यहाँको नेटवर्कको टावरै बाढीले उडाएर लग्यो जस्तो लाग्छ। बी पोजिटिभ, पोजिटिभै सोच्नुपर्छ होइन, त्यही कारणले नि कन्ट्याक्ट हुन नसकेको हुन्छ क्या। हरेक कुरा नेगेटिभ त हुँदैन नि त होइन, पोजिटिभ पनि सोच्नु पर्यो। आजभोलि मलाई फेरि गल्ली गल्ली हिँड्न एकदम छोटो बाटो लाग्छ क्या, अलिकति घुमाउरो भयो भने अलिक गल्ली गल्ली हिँड्यो भने त्यो जाम बस्नुभन्दा त होइन यतै बाटो छिटो लाग्छ क्या। अब त्यो कति नै पो धेरै होला त, जम्मा मिटर त होला, 100 मिटर नि अलि छैन कि, एक घुम्टी त होइन। यहाँको चाहिँ खरो लाग्यो। अरू भन्दा पनि मेरो यो हरन नबजेर दिमाग खराब भइसक्यो क्या। हिजो भर्खर ग्यारेजमा बनाएँ है, बनाएपछि एकछिन चलाउँदा चल्यो, राम्रोसँगै चल्यो। त्यसपछि बिहान मैले चलाएँ, अनि त्यसपछि हरन हानेको है, talk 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 कराउँछ, अनि त्यो हरनै बज्दैन, अहिले नै थिचिरहेको छु। यो जापो हरनले नि के नि खोजिरहेको छ, धुलै धुलो खाने भयो त यार, अट्यारै गरेर यतैबाट पेलिरह होला। हरनै बजेन क्या अरू भन्दा दिमाग खराब हुन लागिसक्यो। गरिबार कोही आउँदा बाटो काट्दा हरन त चाहिन्छ। बनायो बनायो 5 16 दुना 8 भने जस्तै कि मलाई बनायो बनायो फेरि एकछिनपछि जस्ताको त्यस्तै। यस्तो बेलामा हरन चाहिन्छ? छैन, हरनै छैन। अब बाटो काट्दा नि चाहिन्छ के रे? छैन। के अरे त आफै ख्याल गरेर हिँड्नु पर्यो। अब सकेसम्म म अरूको पछि पछि लाएर हिँड्छु। कि त मलाई देखाऊ कि त मलाई जान देऊ। फाटो लगाएर हानिदिने रे क्या, कस्तो नराम्रो हुन्थ्यो है त्यसपछि त। मौसम त्यति राम्रो त छैन होइन, त्यही पनि अहिले चाहिँ पानी पऱ्यो होइन, फर्किँदा कस्तो मौसम हुन्छ हेरौँ। पानी पऱ्यो भने मलाई लास्ट झ्याउ लाग्छ क्या अरूभन्दा नि यार। पुरै हामी सुस्तरी हिँड्ने नि, बाइकमा हिँडिसकेपछि त अब पानीको प्रेसरले हान्छ कि आँखामा, अनि आँखा त रातै बनाइदिन्छ। मलाई सबभन्दा झ्याउ लाग्ने भनेको त्यही हो। अनि यो उकालोमा ओभरटेक त गर्न मन लाग्थ्यो तर घुम्टी रहेछ। जय बोला कि एक गियर, जय एक गियर, एक गियरले तान्दासम्म त होइन माउन्ट एभरेस्ट नि चढिदिने हो क्या। जब एक गियरले काम गर्दैन त्यसपछि उल्टे बाटो फर्किने, टाउकोले टेक्छ, चाकले टेक्छ, के केले टेक्छ, तल आउँदा फेलेट सेन्टी फेलेट। मैले इनड्राइभ त गरौँ भने हो, हेरौँ है त। टक्क म यहाँ टिचिङ हस्पिटलनिर बस्छु अनि इनड्राइभ खोल्छु। आजको मेरो पहिलो प्यासेन्जर को पर्छ, सायद म मेरो मुड चल्यो भने म उहाँलाई फ्रीमै लैदिन्छु। इनड्राइभै खोलौँ नि त, कोही बिरामी हुन्छ कोही पेसेन्टहरू हुन्छ होइन, त्यही भएर नक्सल बालुवाटार क्षेत्रपाटी चोक त म नजाने।
म धेरै कुर्दिनँ है। रिङ रोड बाफल रे, त्यहाँ त किन जानु त नि म होइन। टोखा रोड रे, टोखा नि जाँदिनँ। फ्रीमा लैदिन्छु भनेको दिनमा त कोही पनि पर्दैन त। ए कहाँनिर हो यो? फ्रीमै लैदिन्छु है म। कहाँनिर हो? 5 किलोमिटर छैन। उठायो भने चाहिँ यसलाई म रन्जु रे फ्रीमै लैदिन्छु। उठा, फ्रीमा जाने भए उठा। उठायो। ल यतानिर रहेछ। अब यसलाई म लिन जान्छु। अनि 2 किलोमिटर रहेछ होइन। 2 किलोमिटरमा 50 रुपियाँ, 40 रुपियाँ, 60 रुपियाँ। आजको हाम्रो भाग्यमानी फ्रीको राइड लिन सफल हुनुभएको छ रन्जु। ल यता एकजनालाई भयो भने फ्रीमा लैदिउँ न होइन। अलिकति म बिस्तारै जान्छु, उहाँले कुर्न सक्यो भने चाहिँ फ्रीमा जान पायो, नत्र हतारमा हुनुहुन्छ भने अरू खोज्नु भयो भने उहाँकै bad luck, it's not mine. जाम त फेरि कर के गर्छ। लेफ्ट साइडमा जानु ठिक हो के, जम्मा बसिराख्नु पर्दैन। चलो उए धन त केही भएन यार। ए ठोकिरह यार, म त के भयो कि भनेर यार। धन त धकाल्यो मात्रै, सातै उडाइदियो त यार। ओ my God, यस्तो दिन नै आउँदो रहेछ त यार। खास म के सोचेर हिँडेको थिएँ, के सोचेर हिँडेको, धन त अलिकति केही पनि भएन होइन। मैले झ्याप ब्रेक हानेँ, झ्याप ब्रेक हानिसकेपछि ट्याक्सीलाई त केही पनि भएन। म आफैमा आफै चाहिँ एकदम तर्सियो भनौँ न होइन। मैले ब्रेक नहानेको भए यार त्यो ट्याक्सीको बम्पर सम्पर जान्थेँ यार। अनि झन् म तिराइमा पर्थेँ गाइस, तिराइमा। पैसा नभएको बेलामा म तिराइमा पर्थेँ। जाऊँ न हौ। सोल्टी बाटो रहेछ, यताबाट हिँड भनेर मलाई नि सिकायो। अरू प्यासेन्जर लिन्छ नि कहाँनिर हो त? म त आफ्नै तालमा हिँडिरहेको छु त यार। गफ गर्दै गर्दै आज म फ्रीमा लैदिउँ भनेको, हेरौँ कस्तो हुन्छ। मेरो फ्रीको प्यासेन्जर कतानिर हुनुहुन्छ त? यहाँ बाटोमै बसेको वाला होला, उहाँ जस्तै लाग्छ के अरे। आया, हजुर हो रन्जु? ए धन्दै म अगाडि नै गइसकेका।
म त हजुर यताबाट आउनुहुन्छ।
ए हजुर, बस्नु जाऊँ।
यो नक्सल गाउँ है।
ए हस्।
आफ्नो बाइक रहेछ।
ए यता टेकेर बस्नु न, गाह्रो भयो?
मलाई त आएन भाइ।
यहाँ टेक्नु न, त्यहाँ टेकेर बस्नु न। अलि अग्लै छ के अरे बाइक।
मलाई त आफ्नो बाइक हो कि जस्तो लागेर रोजेको यत्रो।
ए त्यो बाटोकै मन्दिरमा हो?
त्यहीँ नक्सल भगवती भन्ने चाहिँ होइन।
ए हजुर हजुर। हजुरले म्याप हेर्नु भएको दिदी? म्याप हेर्नु भएको छ? ए नहेर्नु नहेर्नु, मैले त हेर्नु भएको छ कि भनेर। शिला फेरिको राइड होइन कस्तो हुन्छ। कति लामो हो। अनि हामी अरूको पछाडि बस्दा नि हामी पनि डराउँछ क्या। ल अब
अगाडिलाई धेरै फिल हुन्छ क्या है।
अगाडिलाई भन्दा चलाउने मान्छे त आफ्नै तालमा चलाउँछ, बस्ने मान्छे के होला भनेर यहीँनिर जस्तो लाग्यो के अरे।
त्यही होला कि होटल हिल्टन, होटल रोयल प्यालेस यतै हो।
ए होटल हिल्टन हो त्यो पारीको?
अलि अगाडि
हजुर हजुर हुन्छ।
काठमाडौँ त्यति धेरै चिन्दिनँ के यो।
ए हजुर बाहिरबाट आउनु भएको? ए कस्तो फरेनै कि?
म फरेनबाट आएको जस्तो देखिन्छु है।
हजुर त्यो हेयर स्टाइल र अलि बोलीले त्यस्तै लाग्छ।
होइन, म पोखरा हो मेरो घर।
ए हजुर पोखराको हो? म स्याङ्जाको।
सिसाइमाको हो।
हजुर
यस, नजिकको मान्छे भेट्यो।
हजुर के पार्टी प्लेस भन्नुभयो अरे?
हो,
हजुर हिल्टन होटल त यहीँनिर हो के अरे?
यहीँ हो, यो हो।
यो हो हिल्टन होटल। अलि यो जेन्जीले जलाएर अहिले चिन्नै सकेको छैन।
यहीँ रोकाइदेऊ।
पार्टी प्लेस यता छ न त छ। ए हस्
तर यो बाइक चाहिँ अग्लो
अलि अग्लै छ। पैसा पर्दैन दिदी?
होइन होइन भाइ, होइन है भाइ, होइन होइन।
होइन पर्दैन, म काममा हिँडेको त्यो। होइन होइन पर्दैन दिदी। हस् त दिदी। ल फेरिको राइड हो। ल जे भने पनि एउटा फ्रीको राइड गरियो। आफ्नैनिरको स्याङ्जानिरको हो। राइट स्याङ्जानिरको दिदी रहेछ। राम्रै ठाउँ पऱ्यो होइन, आफूले चिनेको ठाउँको राइडमा फ्रीको राइड दिन्छु भनेको थिएँ। हिल्टन होटेलको नजिक जाने रे। ल यसो दिनमा धर्म नि गर्नुपर्छ क्या न, धर्म कर्म गरे अरूलाई। बेटुवा तुम फले फुलोस् फले फुलोस्। म ठ्याक्कै 4 बजेतिर हिँडेर होला सायद जाम पनि भेटिरहेको छु। हम इधर जा रहा है रे, तुम किधर आ रहे हो? हम इधर मिसेंगे। अब जस्ट म अलिकति कटेर उतातिर जानुपर्छ, फेरि म उता छिर्ने बाटोमा पुग्न सकेन भने फेरि मलाई उतै पुऱ्याउँछ, फेरि युटर्न हानेर आउनुपर्छ। त्यो भन्दा होइन बरु बेलामै होस पुऱ्याएर बिस्तारै जानु पऱ्यो नि। अरू नै भेगतिरको परेको भए मैले सायद पैसा लिन्थेँ नि होला, तर आफ्नै साइडनिरको परेर होइन के पैसा लिऊँ भनेर अनि यसो दिदी हजुरलाई आज अफर डिस्काउन्ट छुट भनेर म नि हल्का भइदिएको। खास मैले पहिल्यैदेखि भनेको थिएँ होइन, फर्स्टलाई चाहिँ मैले फ्रीमै लान्छु भनेर फ्रीमा पर्न सफल हुनुभयो। कङ्ग्रेचुलेसन रन्जु, सायद उहाँले भिडियो हेर्नु भएको छ भने रन्जु दिदी, रन्जु नै होला, सायद त्यस्तै रन्जु नै लाग्छ के अरे। ओइ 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 कति बज्यो यार, आज त टाइमै हेरेको नि त, अघि भर्खर मोबाइल चलाएर होइन फेरि टाइम हेर्न बिर्सिएर। खोल्छ ओइ 45 भइसक्यो त, कति चाँडो यार यतै यस्तै टाइम गएको थाहै पाइँदैन क्या यार। 45 भइसक्यो रहेछ यार, 15 मिनटमा त मलाई अलि नपुग्न नपुग्न लाग्छ के अरे। आजको हाम्रो क्लासमा चाहिँ के हो भन्दाखेरि होइन, हिजो अस्ति चाहिँ यो एक ठाउँबाट मोटर कन्ट्रोल गर्नु थियो भने आजको लेआउट डायग्राममा चाहिँ दुई ठाउँबाट एउटा मोटरलाई कन्ट्रोल गर्ने हो। जस्ट नर्मल इजी नै छ भनौँ न होइन। अब थ्री फेज लाइन त भइहाल्यो, अब न्युट्रल अर्थिङ भन्ने त चिज त्यो त नर्मलै हो होइन। अनि घिचेक्क आउँछ, त्यसपछि एमसिबीमा जान्छ होइन, एमसिबीबाट कन्ट्याक्टरमा, कन्ट्याक्टरबाट ओभरलोड रिले, अनि त्यसपछि मोटर आउँछ। पावर डायग्राममा चाहिँ त्यो छ भने होइन, कन्ट्रोल डायग्राममा फेरि हल्का डिफिकल्ट छ क्या होइन, त्यसको कनेक्सन लेखीदेखि सबै थोक। कन्ट्रोल डायग्राममा फेरि अलिकति डिफ्रेन्ट भनेको चाहिँ होइन, त्यहाँ चाहिँ कन्ट्रोल हुन्छ अनि त्यही अनुसारको बटनहरू पनि राख्नुपर्ने हुन्छ। यदि मैले केही जानेको छैन भन्ने कमेन्टमा भनिदिनुहुन्छ होइन। त म नजिक नजिकै आइपुगेँ भनौँ होइन। सलाम ठोक सलाम ठोक।
त्यसमा भिडियो बनाउनु थियो यार। ल है त, ए भगाइदिउँ मासालेलाई। 5 गियर, it's also 6 gear. सु ल अहिले घाम लागेको छ, अनि फर्किँदा पानी पर्छ, अनि आछु भनेर आउनुपर्छ। ओए यतातिर जाने बाटो खुल्दैछ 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 खुल्दैछ। Let's go let's go. किन रोके हा? हिँड्न हौ। म्याकुरेले गर्दा फेरि जाममा बस्न पार्छ क्या यार। भर्खर भर्खर खोल्या रहेछ यार। हिँड्न छिटो हौ। छ्या, ऊ बन्द भयो म्यासाला। कस्तो साइको हो यार यो। मुला उता जाने गाडी नि यतै आउँछ अनि दिमाग खराब। अब बस्नु पर्यो नि त अब यहाँ झ्याउै लाउने यार। अब एक्लै बस्नु परिरह, अब अरू हिँडेको हेरिराख्ने त होला। सिधै जाने गाडी पनि यार राइट साइडमा हालिदिन्छ अनि असललाई भेटेको भए त कुचुकै हान्थे। तर मलाई कसले फोन गरिरहेछ यार। तर 50 भयो ठ्याक्कै, यो जाम बसेर जाँदाखेरि 55 हुन्छ। अनि ऊ त्यताबाट त पानी परिरह यार, उतातिर त पानी परिरह। के गर्न आहा ट्राफिक म्याडम? किन साइड लाइट बालिस भनेर मलाई कराउला। खुल्यो त। मैंने ये बिलिभ नहीं कर सकता हूँ। आफ्नै धुनमा थिएँ होइन, टक्क जाने लाइट पनि बोलिदिरह ल है त। अब गाइज म आइपुग्यो भनौँ न होइन। अब कति त्यही भित्र छिरेको मात्रै देखाउनु होइन, घरिघरि त बाहिरै बाटोमा अफ गरिदिउँ न। बेलुका भेटौँ है त गाइज, बेलुका।